गृहमन्त्रीले केपी ओली पक्राउ गर्ने तयारी भएको जिकिर। गृहमन्त्रीको ओली लक्षित टिप्पणी। सार्वजनिक खपतका लागि निर्वाचन हुँदैन भन्नेलाई सरकारले कामबाट जवाफ दिन्छ। मिराज ढुङ्गानाको टोलीलाई प्रहरीले धकेल्दै अनाम नगरको पुल कटाएपछि मचियो हंगामा। जेन्जीहरू नै भटाभट पक्राउ पर्दै सरकारले मार्जिन कारोबार सुविधा सम्बन्धी निर्देशन जारी गर्ने। भारतीय गाडीसहित 20 किलो गाँजा बरामद। डिजिटल हिंसा रोक्न सरकार प्रतिबद्ध छ, सञ्चार मन्त्री खरेल। निर्वाचनका लागि आयोगमा 68 दल दर्ता। संसद पुनर्स्थापनाको माग गर्दै एमालेद्वारा सर्वोच्च अदालतमा रिट दायर। रवि लामिछानेको रिहाईको बारेमा प्रधानमन्त्री सुशीला कार्कीले के गर्दैछन् त पुरा जानकारी। राजसपाले भन्यो, रवि लामिछानेलाई भित्रै राखेर निर्वाचन गर्न खोजे 77 जिल्लाबाट लाखौं जनता सडकमा उत्रिन्छन्। निर्वाचनको वातावरण बनाउन सरकारलाई दबाब दिनेछौं प्रचण्ड। सीताराम विवाह हेर्न जनकपुरमा लाखौंको घुइँचो, पर्यटकको पर्खाइमा धुरुकोटको विचित्र गुफा। जिल्ला जिल्लामा र्याली र मार्चपास गर्न तरुण दलको निर्देशन। सीता स्वयंवर सकियो, राति विवाह मनाइँदै। गगन र विश्वको अभिव्यक्तिको संस्थापक नेताबाट फेसबुकबाट प्रतिवाद। ईश्वर पोखरेलले भने विद्या भण्डारीलाई एमालेको सदस्यता दिलाएर छाड्छौँ। जेन्जी पुस्ताले इतिहासबाट सिक्नुपर्छ, आफैबाट इतिहास सुरु भयो भन्नु गलत, स्वर्णिम वाग्लेको जिक्र। विप्लव नेकपा छाडेर आएकालाई प्रचण्डले गराए पार्टीमा प्रवेश। जेन्जी पुस्ताले आफैबाट इतिहासको सुरु भयो भन्नु गलत भएको स्वर्णिम वाग्लेको जिक्र। नेपाली कम्युनिस्ट पार्टीलाई एक नम्बरको पार्टी बनाउन कसैले रोक्न सक्दैन, पुष्पकमल दाहाल प्रचण्डको भनाई। कुलमान आबद्ध दल उज्यालो नेपालले नाउपाका नेताहरूलाई भित्राउने गर्यो तयारी। मेलम्ची आयोजना प्रभावित क्षेत्रका पूर्वाधार निर्माण संयमन गर्न समिति गठन। एमालेको द्वैत चलित्र। जेन्जी आन्दोलनका सहित जेन्जी सहित परिवारको माग, दोषीमाथि अविलम्ब कारवाही होस्। सिंहदरबारमा जेन्जीको रमिता मिराज समूहले भित्तामा टाँस्यो। सुदन समूह खल्तीमा राखेर निस्कियो। तोकिएको भन्दा बढी कैदमा राखिएकी धनुकुराकी पदममायालाई 23 वर्षपछि छुटकारा। गृहमन्त्रीको दावी, लुटिएको हतियार फर्काइसक्यौं, ठूलो संख्यामा कैदीहरू फर्किसके, निर्वाचन हुन्छ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपाली खबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भन्ने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। गृहमन्त्री ओमप्रकाश अर्यालले सुशासन प्रवर्धन गर्दै निर्वाचन सम्पन्न गर्ने जिम्मेवारी वर्तमान सरकारको रहेको बताएका छन्। लुम्बिनी प्रदेशद्वारा मंगलबार भैरवमा आयोजित प्रदेश स्तरीय सुरक्षा गोष्ठीको उद्घाटन गर्दै उनले निर्वाचनलाई नै मूल मन्त्र बनाएर काम गरिरहेको बताएका छन्। वर्तमान सरकार निर्वाचन गराएर निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्न आतुर रहेको उनको भनाइ रहेको छ। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै केही व्यक्तिहरू सार्वजनिक खपतका लागि विभिन्न बहाना देखाएर निर्वाचन हुँदैन भनेर हिँडिरहेको बताएका छन्। निर्वाचन हुँदैन भन्नेहरूलाई सरकारले कामले जवाब दिने र दिइरहेको पनि उनको भनाइ रहेको छ। सुशासन प्रवर्धन गर्दै निर्वाचन सम्पन्न गर्ने अभिभार वर्तमान सरकारको रहेको छ। हामी यसैलाई मूल मन्त्र बनेर काम गरिरहेका छौँ। विभिन्न बहाना देखाएर चुनाव हुँदैन भन्ने र गर्न सक्दैन भन्ने कहीँ कतै सुनिएको पनि होलान्। सार्वजनिक खपतका लागि बोलिएका यस्ता विषयहरूलाई सरकारले आफ्नो काम र भूमिकाबाट जवाब दिन्छ, दिइरहेको पनि छ उनले बताएका छन्। एमाले अध्यक्ष ओलीले वर्तमान सरकारले निर्वाचन गर्ने नसक्ने बताउँदै आइराखेका छन्। गृहमन्त्री अर्यालले आफ्नो इच्छाले आफूहरू सरकारमा नआएको पनि बताउँदै देश शून्यतामा पुगेको अवस्थामा पाएको जिम्मेवारीलाई पूरा गर्न आफूहरू केन्द्रित रहेको बताएका छन्। उनले शान्ति सुव्यवस्था कायम गर्न एवं निर्वाचनको वातावरण सिर्जना गर्न प्रदेश सरकारको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण रहेको बताएका छन्। संघीय सरकारले निर्वाचन पूर्व, निर्वाचनको अवधि र निर्वाचन पश्चातका कार्यहरू समेत प्रदेश सरकारको सक्रियतामा रहने गरी संयन्त्रहरू बनाएको उनले जानकारी दिएका छन्। केन्द्रीय सुरक्षा संयन्त्रबाट स्वीकृत भएका निर्वाचन सुरक्षा योजना बमोजिम प्रदेश सरकारले पनि आफ्नो प्रादेशिक सुरक्षा योजना तयार गरी कार्यान्वयनमा ल्याउन उनको भनाइरहेको छ। उनले निर्वाचनका लागि राजनीतिक दलहरूले फरार कैदीबन्दी र लुटिएका हतियारलाई प्रमुख सुरक्षा चुनौतीको रूपमा औल्याउँदै उल्लेख गर्दै विशेष अपरेसन मार्फत हतियार फिर्ता ल्याइसकेको दावी गरे ठूलो संख्यामा कैदीहरू पनि फिर्ता भइसकेको उनको भनाइ रहेको छ। उनले निर्वाचनको तयारी स्वरूप लुम्बिनी प्रदेशमा प्रदेश स्तरीय सुरक्षा गोष्ठी आयोजना गरिएको उनले दावी गरेका छन्।
उता गरिखाना देऊ अभियानका संयोजक जेनजी मिराज ढुङ्गानाको समूहलाई प्रहरीले सिंहदरबार प्रवेशमा रोक लगाएको छ। प्रधानमन्त्री सुशीला कार्कीलाई ज्ञापन पत्र बुझाउन भन्दै मंगलबार मङ्सिर 9 गते सिंहदरबारको गेटमा पुगेका उक्त समूहलाई प्रहरीले प्रवेश नदिएको हो। हाम्रो टिम प्रधानमन्त्री कार्यालय जाँदै थियो, तर गेटमै प्रहरीले रोकेर फर्काएको छ। के कारणले फर्कायो हामीले पनि बुझेका छैनौँ, उनले भनेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं एसपी पवन भट्टराईले निषेधित क्षेत्रमा 4-5 जना भन्दा बढी मानिस जम्मा भएपछि सोही अनुसार हटाएको बताएका छन्। सिंहदरबार वरिपरि निषेधित क्षेत्र हो, त्यहाँ 5 जना भन्दा बढी जम्मा भएपछि निषेधित क्षेत्रको पालना गरेका छौँ। सिंहदरबार प्रवेशका लागि र प्रवेश पास लिनुपर्ने होला, नियम पालना गर्नुपर्ने होला नि, उनले भनेका छन्। सोमबार मङ्सिर 8 मा ढुङ्गानाको टिम प्रधानमन्त्रीलाई ध्यान आकर्षण पत्र बुझाउने भन्दै सिंहदरबार पुगेको थियो, तर प्रधानमन्त्रीसित भेट सम्भव भएको थिएन, त्यसकारणले त्यहाँ हुलजफत भएको थियो। त्यस्तै आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि मंगलबार दिउँसोसम्म 68वटा दलले दल दर्ता गराएका छन्। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले हालसम्म नेपाली काङ्ग्रेस, नेकपा एमाले सहित 68वटा दलले आगामी प्रतिनिधि सभा निर्वाचनको प्रयोजनका लागि दल दर्ता गराएको बताए। साथै दल दर्ता कायम भएको दलको संख्या भने 132 रहेको उनले जानकारी दिएका छन्। निर्वाचनमा सबैको सहभागिता रहने पनि उनले विश्वास व्यक्त गरे। निर्वाचन एउटा राष्ट्रिय पर्व हो, यसमा सामान्य नागरिकले तीन तरिकाले निर्वाचनमा सहभागिता जनाउनेछ। यसमा सबैको सहभागिता हुने भएकाले दल दर्ताको प्रक्रिया चलिरहेको छ र सबै दलहरू दर्तामा आउनु नै हुनेछ। त्यसैले आयोगले स्वतन्त्र, निष्पक्ष र भयरहित रूपमा निर्वाचन गर्ने प्रण गर्दैछ, प्रवक्ता भट्टराईले बताउनु भएको छ। यस्तै उनले विदेशमा बस्ने नेपाली नागरिकका लागि कानुन निर्माणको चरणमा रहेको बताउँदै आयोगलाई अर्थ मन्त्रालयले 4 अर्ब 96 करोड रुपियाँ बजेट सुनिश्चित भएको जानकारी दिँदै अपुग बजेट माग गर्दै जाने पनि बताएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले विशेष महाधिवेशनबाट पछाडि हट्ने अवस्था नरहेको बताएका छन्। काङ्ग्रेसको विधान विशेष महाधिवेशन दर्ताको दफा रहेको तर फिर्ताको नरहेको उनको भनाइ छ। काङ्ग्रेसको विधान भन्छ विशेष महाधिवेशन दर्ताको दफा छ, फिर्ताको दफा छैन, त्यसैले विशेषको व्याख्या हुन्न। 90 दिनभित्र विशेष महाधिवेशन गर्नैपर्छ। जेनजी आन्दोलनमा आगजनीमा परेको उदयपुर स्थित नेपाली काङ्ग्रेस कार्यालय आज अवलोकनपछि महामन्त्रीले भनेका छन्। उनले पुस मसन्ताभित्र नियमित महाधिवेशन गर्ने सहमति जुटे विशेष महाधिवेशन पक्षको पनि माग सम्बोधन उल्लेख गरेका छन्। पुस मसन्ताभित्र नियमित महाधिवेशन गर्ने सहमति जुट्यो, विशेष महाधिवेशनको माग सम्बोधन हुन्छ उनले भने। साथै उनले दुई महामन्त्री के भन्छन् वा सात भाइ के भन्छन् भन्ने कुरा मुख्य नरहेको बताएका छन्। असोज 28 मा लिखित वक्तव्य मार्फत सभापति शेरबहादुर देउवाले जुन समय संयमन र परिपक्वताको सन्देश दिनुभएको थियो त्यो अब कायम राख्ने कि नराख्ने भन्ने मूल प्रश्न हो। उहाँको वक्तव्यमा मङ्सिरमा महाधिवेशन छुट्नुहुन्न थियो, त्यो छुट्नु गल्ती प्रमाणित भएको छ। शर्माले भने पार्टी र देशको आजको समाधानका लागि सभापतिज्यूले निर्णायक पहल कदमी लिनुपर्छ। उहाँको सकारात्मक हस्तक्षेपले पार्टीलाई समाधान पुर्याउने मलाई विश्वास छ। नेपाली काङ्ग्रेसभित्र महाधिवेशन बारेमा विवाद छ। चुनाव अघि महाधिवेशन गर्ने वा नगर्ने तथा नियमित कि विशेष भन्नेमा मतभेद देखिएको छ। महाधिवेशन बारे निर्णय गर्न काङ्ग्रेसले मङ्सिर 11 गते केन्द्रीय समिति बैठकको आह्वान गरेको छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको वर्तमान राजनीतिक र आर्थिक बेथिति विरुद्ध आफ्नो पार्टी अब सशक्त रूपमा सडकमा ओर्लिने घोषणा गरेका छन्। मंगलबार अखिल नेपाल ट्रेड युनियन महासंघले आयोजना गरेको पार्टी प्रवेश तथा समायोजन कार्यक्रमलाई सम्बोधन गर्दै दाहालले युवा पुस्ता र मजदुरहरूको साथ लिएर सरकारलाई खबरदारी गर्ने बताएका छन्। आयोजित कार्यक्रममा विभिन्न पार्टी परित्याग गरी आएका मजदुर तथा युवाहरूलाई स्वागत गर्दै दाहालले नेकपा प्रति नयाँ पुस्ताको आकर्षण ह्वात्तै बढेको दावी गरेका छन्। अस्ति भर्खरै 1000 भन्दा बढी जेनजी युवाहरू हाम्रो पार्टीमा जोडिनु भएको छ। आज मजदुर साथीहरू यसरी नै आउनु भएको छ। दाहालले भने सुरुमा युवाहरूको भ्रष्टाचार विरुद्ध आवाज उठाउँदा हामीले समर्थन गरेका थियौँ। अहिले ती युवाहरूले बुझ्दै गएका छन् कि उनीहरूको असली अभिभावक नेपाली कम्युनिस्ट पार्टी नै रहेछ। उनले विदेशिएका युवा र स्वदेशमा रहेका नयाँ पुस्तालाई गोलबन्द गर्दै पार्टीलाई अब्बल र एक नम्बर बनाउने दावी गरेका छन्। सम्बोधनको क्रममा दाहालले वर्तमान सरकारमाथि निकै आक्रामक रूपमा प्रस्तुत भएका छन्। आफू प्रधानमन्त्री हुँदा वैदेशिक रोजगारीमा रहेको र अनौपचारिक क्षेत्रको श्रमिकलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराएको स्मरण गर्दै उनले वर्तमान सरकारले उक्त कोषको रकम सदुपयोग गर्न नसकेको बताएका छन्। मैले देशको विदेशमा रहेका श्रमिकको माग अनुसार नै सामाजिक सुरक्षा कोषको घोषणा गरेको थिएँ। अहिले खुसीको कुरा कोषमा झन्डै 1.5 खर्ब रुपियाँ जम्मा भइसकेको छ दाहालले भने। तर दुःखको कुरा सरकारले नीति बनाउँदा त्यो रकम फ्रिज भएर बसेको छ। न त त्यसले रोजगारी सिर्जना गर्यो न त उत्पादन बढायो। उनले रिटर्नी युवाहरूलाई विदेश स्वदेशमै उद्यम गर्नका लागि आफूले बाटो बजेटमा अर्बौं रकम छुट्याएको भए पनि वर्तमान सरकारले ती सबै कार्यक्रम खारेज गरेर युवा विरोधी काम गरेको आरोप लगाएका छन्। विदेशबाट फर्केर केही गर्छु भन्ने युवाको सपनामा यो सरकारले चिसो पानी खनाइदियो उनले भनेका छन्। दाहालले पार्टी एकता र जनपरिचालनका लागि आगामी 12 गतेदेखि देशव्यापी अभियान सुरु गर्ने जानकारी दिएका छन्। धनगिरीबाट सुरु हुने विशाल सभाहरू विराटनगर पुगेर टुङ्गिने उनले बताउँदै हाम्रो 12 गतेबाटै सडकमा निस्किँदैछौँ र यो अभियान निर्वाचनको वातावरण बनाउन र सरकारले गलत काम सच्याउन खबरदारी गर्नका लागि उनले भनेका छन्। उनले पर्सि 11 गते जसपाको एउटा ठूलो हिस्सा र अन्य पार्टीहरू समेत नेकपामा समेत हुन लागेको बताउँदै विचार मिल्ने शक्तिहरूलाई एकताबद्ध बनाएर समाजवादी क्रान्तिको नेतृत्व लिने उद्घोष गरेका छन्। त्यस्तै गृहमन्त्री ओमप्रकाश अर्यालले जेनजी आन्दोलनको क्रममा प्रहरीबाट लुटिएका हात हतियार सरकारले फर्काइसकेको दावी गरेका छन्। त्यस क्रममा फरार भएका कैदीमध्ये धेरै फिर्ता भइसकेको उनको भनाइ छ। लुम्बिनी प्रदेशद्वारा मंगलबार भैरवमा आयोजित प्रदेश स्तरीय सुरक्षा गोष्ठी उद्घाटन गर्दै गृहमन्त्री अर्यालले निर्वाचनका लागि राजनीतिक दलहरूले फरार कैदीबन्दी र लुटिएका हतियार प्रमुख सुरक्षा चुनौतीको रूपमा औल्याएको बताए। विशेष अपरेसन मार्फत हतियार फिर्ता ल्याइसकेको उनको दावी रहेको छ। ठूलो संख्यामा कैदीहरू पनि फिर्ता भइसकेको उनको भनाइ छ। राजनीतिक दलहरूले फरार कैदीबन्दी र लुटिएका हात हतियार निर्वाचनको प्रमुख सुरक्षा चुनौतीको रूपमा औल्याउनु भएको छ। गृहमन्त्री अर्यालले भने हामीले विशेष अपरेसन मार्फत हतियार फिर्ता ल्याइसकेका छौँ भने ठूलो संख्यामा कैदीहरू पनि फिर्ता भइसकेका छन्। अर्यालले निर्वाचनको नै मूल मन्त्र बनाएर सरकारले काम गरिरहेको बताउँदै वर्तमान सरकार निर्वाचन गराएर निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्न आतुर रहेको पनि भनाइराखेका छन्। सुशासन प्रवर्धन गर्दै निर्वाचन सम्पन्न गर्ने जिम्मेवारी वर्तमान सरकारको रहेको उनले भनाइराखे। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै गृहमन्त्री अर्यालले केही व्यक्तिहरू सार्वजनिक खपतका लागि विभिन्न बहाना देखाएर निर्वाचन हुँदैन भनेर हिँडिरहेको टिप्पणी गरेका छन्। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका संयोजक माधव कुमार नेपालले पार्टी एकतापछि अब नेता कार्यकर्तालाई पुरानो पार्टीको धङधङ्गी त्याग्न आग्रह गरेका छन्। पेरिस डाँडामा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उनले अब पार्टी नयाँ भइसकेको बताएका छन्। उनले भने हामीहरूले पेरिस डाँडामा मेरो आलोकनगर तपाईँको भन्ने होइन, हामी एउटै भइसकेका छौँ। हामीले बा भन्ने प्रवृत्ति हाबी हुन दिनु हुँदैन, बा प्रवृत्तिबाट मुक्त हौँ, विचार सिद्धान्त र कार्यक्रमले एकताबद्ध हौँ। नेपालको राजनीतिक जनतालाई भरोसा दिन सक्ने पार्टीको रूपमा अगाडि बढाउनु पर्नेमा संयोजक नेपालले बताएका छन्। त्यस्तै विभिन्न संगठन परित्याग गरी 350 भन्दा बढी युवा नेपाली कम्युनिस्ट पार्टी नेकपामा सम्बद्ध अखिल नेपाल ट्रेड युनियन महासंघमा प्रवेश गरेका छन्। उनीहरूले मंगलबार पेरिस डाँडामा आयोजित कार्यक्रममा पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपाल लगायतका नेताहरूले स्वागत गरेका छन्। त्यस्तै भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा भएको घटनाक्रम छानबिन गर्न बनेको जाँचबुझ आयोगले नेपाली सेनालाई पनि छानबिनको दायरामा तान्न खोजेको छ। नेपाली सेनाले आयोगले मागे अनुसार विवरण पठाउन अस्वीकार गर्दै आयोगको कार्यक्षेत्र र अधिकारमाथि नै प्रश्न उठाइदिएको छ। पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको अध्यक्षतामा बनेको जाँचबुझ आयोगले भदौ 24 गते सिंहदरबार, सर्वोच्च अदालत लगायत सरकारी संस्थाहरूमाथि आगजनी र तोडफोड हुँदा पनि सेना किन मुखदर्शक बनेर बस्यो भन्ने सवालमा छानबिनको दायरामा ल्याएको हो। जेनजी आन्दोलनको दोस्रो दिन देशव्यापी रूपमा आगजनी, तोडफोड लगायत हिंसात्मक घटना हुँदा सेना बचाउ गर्न नआएको भनी उसको विश्वसनीयतामाथि प्रश्न उठाउँदै आएको छ। खासगरी प्रदर्शनकारीहरूको समूहले सिंहदरबारमा आगो लगाइरहँदा त्यहाँभित्र तैनात सेनाको टुकडीले किन जोगाउन सकेन भन्ने प्रश्न उठेको छ। यस सम्बन्धमा सेनाले पत्रकार सम्मेलन नै गरेर धारणा सार्वजनिक गरिसकेको छ, तर सबै यसैबारे जाँचबुझ आयोगले मागेको विवरण दिन अस्वीकार गरेर उसले आफू आयोगप्रति जवाबदेही नरहेको जनाउदिन खोजेको देखिन्छ। आयोग सम्बद्ध स्रोतका अनुसार सेनासँग यस दिन फिल्डमा खटिएका कमान्डरसहित को को खटिएका थिए भन्ने विस्तृत विवरण मागिएको थियो। सेनाले त्यसको जवाब पठाइसकेको छैन। हामीले यसबारे सैनिक प्रवक्ता सहायक रथी रामराज बस्नेतसँग कुरा गरेका छौँ। त्यस्तै सुर्खेतमा एकजना 12 वर्षीय बालिका बलात्कार गरेको आरोपमा होस्टेल सञ्चालक पक्राउ गरेका छन्। पञ्चपुरी नगरपालिका 5 को Shri Saraswati Vidya Niketan English boarding school Babia चौरको होस्टेलमा ती बालिकामाथि बलात्कार गरेको आरोपमा 40 वर्षीय महेन्द्र अर्याल पक्राउ परेका छन्। सुर्खेतको प्रहरी प्रमुख एसपी सुधिजराज साईका अनुसार अर्याल शिक्षक तथा होस्टेल सञ्चालक हुन्। कक्षा 5 मा अध्ययनरत ती बालिकाले आफूमाथि मङ्सिर 3 गते राति 9 बजेतिर बलात्कार भएको किटानी जाहेरी दिएकी थिएन। सोही विद्यालयमा अध्ययनरत रही होटेलमा बस्दै आएकी 12 वर्षीय बालिकालाई होस्टेलको सञ्चालक पञ्चपुरी नगरपालिका 5 को अर्यालले बलात्कारपछि फरार भएका थिए। इलाका प्रहरी कार्यालय बबिया चोरले अर्याल फरार भएको खबर जिल्लामा गरेको थियो। त्यसपछि राति नै प्रहरी निरीक्षक भूपेन्द्र साईको कमान्डमा 5 जनाको टोलीले अर्यालको खोजीमा निस्किएको थियो। सोही टोलीले मध्यराति 12 बजे पञ्चपुरी नगरपालिका 1 वाचकाडा भन्ने स्थानमा लुकीछिपी बसेको अवस्थामा अर्याललाई नियन्त्रणमा लिएको थियो। प्रहरीले लामो अनुसन्धानपछि मंगलबार मात्र यो घटना सार्वजनिक गरेको छ।
बालिकामाथि भएको बलात्कार घटनामाथि झपइप्रका बाबिया चौरले थप अनुसन्धान गरिराखेको छ। यस्तै राष्ट्रिय युवा संघ नेपाल कर्णाली प्रदेश कमिटिले मंगलबार वीरेन्द्रनगरमा आयोजना गरेको युवा जागरण अभियान कार्यक्रम नेकपा एमालेका नेता महेश बस्नेत जेनजी पुस्तामाथि देखिएको भ्रम र राजनीतिक दिशाबारे कडा टिप्पणी गरेका छन्। कार्यक्रममा बोल्दै बस्नेतले हालको सरकार सक्रिय नभएको आरोप लगाए। उनले भने, जेनजीको रगतमा होली खेलेको सुशीला कार्कीको सरकार सुक्खा सरकार हो। देशको यात्रा कुन दिशातर्फ गइराखेको छ भनेर जेनजी पुस्ताले प्रश्न उठाइरहेको बस्नेतले बताएका छन्। उनका अनुसार मुलुकले सही दिशा नलिए लोकतान्त्रिक पद्धति कमजोर हुने र जेनजीको सपना साकार नहुने बरु तुहिने चेतावनी दिए। एमाले र केपी ओली विरुद्ध कालो झण्डा देखाएको प्रसङ्ग उल्लेख गर्दै बस्नेतले त्यसैले कुनै प्रभाव नपर्ने बताएका छन्। उनले भने, लुसिफर र दलालहरूको कालो झण्डा देखाउँछन्, त्यसले केही फरक पर्दैन। ओली नेतृत्वको सरकारको कार्यकाल सम्झिँदै उनले खेलकुद, पूर्वाधार विकास, स्वास्थ्य तथा सडक र पुल तथा क्षेत्रको काम भएको दावी गर्दै वर्तमान अवस्थालाई व्यङ्ग्य गर्दै भने, कस्ता कस्ता गए मुसा चल्ला दरबार भने जस्तै भएको छ। बस्नेतले विभेद अन्त्य गर्ने शक्ति एमाले नै भएको दावी गर्दै पार्टीले जनमैत्री शासनका लागि अग्रगमन सुनिश्चित गर्ने बताएका छन्।